32 वर्ष अघि असमको सोनितपुर जिल्लास्थित तेजपुरबाट बेपत्ता भएकी रजनी हाल बेल्जियममा छिन्। बालक अवस्थामै असमबाट बेल्जियम पुगेको स्पष्ट थाहा उनलाई छैन। पछि बुद्धि पलाएपछि रजनीलाई आफ्नो जननी र जन्मभूमिको यादले सताएपछि हल्का फुल्का सम्झनाको भरमा असम राज्य तेजपुरको बासिन्दा अनि आफू फलानाकी छोरी भनेर युट्युब र डुवर्स मेल नामक एनजीओका राजु नेपाली मार्फत खोज तलास गरिन्। सुलाक लगाउने क्रममा एभीएन टीभीका विश्वनाथ जिल्ला संवाददाता गोपाल खनालले भरपूर सहयोग पुर्याए बापत छोडिएकाहरूलाई पुनर्मिलन गर्ने उद्देश्य सफल भएको छ। प्रस्तुत छ तरुण पौडेलको सहयोगमा गोपाल गोर्खा खनालको यो रिपोर्ट।
हामी उपस्थित छौँ, एभीएन टोली उपस्थित छ सोनितपुर जिल्लाको तेजपुर सहरमा। हामी उपस्थित हुने एउटा कारण छ कि यहाँबाट गत 32 वर्ष अगाडि एउटी असमकी चेली हराएकी थिइन्, जसको नाम हो रेजिना। त्यो रेजिनाको परिवारको सन्धानमा हामी उपस्थित भएका छौँ सोनितपुर जिल्लाको तेजपुर सहरमा। क्यामेराम्यान तरुणको साथमा म गोपाल गोर्खा खनाल।
आजभन्दा 32 वर्ष अघि हाल बेल्जियमकी रजनीको भनाई मुताबिक एउटा ट्रस्टले सुदूर बेल्जियम लिएर गएको थियो। रजनीले गत एक महिना अघि मात्र आफ्नो आमा बाबु तेजपुर छेउछाउको हो भन्ने कुरा युट्युब, राजु नेपाली अनि एबीएन टीभी मार्फत थाहा गराउँदै तिनलाई भेट्न उत्कट इच्छा जाहेर गरेकी थिइन्।
Hello, namaste. My name is Rajini and I'm 35 years old. I'm adopted and I live now in Belgium in Europe. I was born in India, in Assam, in the district Sonitpur, in the city Tezpur or nearby Tezpur. I was born on the 24th of February 1983. I'm desperately searching for my mother or other relatives. My mother, her name is Rabia. I don't know her last name. At the time of my birth, she was 35 years old. So now she is 70 or 71 years old. She is a Muslim and she lives in Tezpur or somewhere nearby Tezpur in Sonitpur. If you think you know her, or maybe you are her, or maybe you are my mother, please contact 0091 97332825006. In the picture, this is me. This is when I was 2 years old. Maybe you are my family and you look like me when you were 2 years old. Please contact Mr. Raju Nepali from the Anti-Human Trafficking Against Child Sexual Abuse. You can contact him on 919733282506. Thank you. Bye.
उनले त्यहाँ आफ्नो परिवारसित भेट्ने आशाले जीवन बिताइरहेको कुरा वक्तव्य मार्फत सुनाएकी थिइन्। डुवर्स मेल नामक एनजीओका अध्यक्ष राजु नेपालीलाई यो सब थाहा लागेपछि एबीएन टीभीको सहारा लिन पुगे। यस क्रममा एबीएनसित आबद्ध तेजपुरका रिपोर्टर खोजेर विश्वनाथ जिल्लाको साम्बादिक गोपाल गोर्खा खनाललाई यो कुराको विस्तृत जानकारी गराइयो। बिछोडिएकालाई भेट गराउनु सर्वोच्च कार्य ठानेर एबीएन टोली विश्वनाथ जिल्लाले रजनीको परिवार खोज्दै तेजपुर सहरदेखि लगभग 12 किलोमिटर भोजखुवा भन्ने ठाउँमा उनको रजनी परिवार खोज्दै गुहार लगाएको थियो। अहिले त्यही भोजखुवा 3 आलीमा आबुल हुसेनले रजनी उनकै छोरी हो र उनीसित छिटोभन्दा छिटो भेट्ने चाहना एबीएन समक्ष जाहेर गरे। रजनीले आफन्त र ठाउँबारे जाने जति दिएको विवरणसित उनीहरूको दाबी दाँच्दा हेलमेल भएकोले खोजी अभियान टुङ्गोमा पुगेको छर्लङ्ग देखिएको छ।
वो लड़की यही बुढ़ा का ये है जो टाउन में ले गया था, टाउन से गुम हो गया। अभी हम बोला है इसको जो वो लड़की आपका ही है और आप आने से, लड़की आने से आपका ही होगा। आपका जब आँख से मिलेगा तो आपको देख के वो रोएगा।
ठीक है, आप एक बात बोलिए, अगर ये लड़की को कोई आदमी लेके जाऊंगा बोल रहा था तो ये तो टाउन लेके गए थे, उस टाइम कोई डॉक्यूमेंट्स कोई रेडी किया था क्या?
नहीं, नहीं, कुछ डॉक्यूमेंट्स नहीं है, कुछ नहीं है। वो जब गुम हो गया एकदम पूरा गरीब था उसी टाइम में।
अच्छा, इनको जो आदमी लेके जाऊंगा बोला था वो क्या चैरिटी ट्रस्ट की तरफ से ले जाएंगे बोला था?
नहीं, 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 एक आदमी एक नौकरी कर रहा था टाउन में, वो बोला कि हमारा लड़का बच्चा कुछ नहीं है, हमको दे दो, हम इसको लिखाई पढ़ाई कराएगा, हम इसको देखभाल करेगा।
अर्कोतिर रजनीकी आमाको 5 वर्ष अघि निधन भएको बताउँदै आफूलाई रजनीको फुफू भनेर दावी गर्ने महिलाले नानीलाई आफूसित सन्तान नभएकोमा नानीको माग गर्दै बजार लगिएको, तर उनलाई सुम्पिन अघि नै नानी निखोज भएको कुरा खुलाइन्। संवाददाता गोपाल खनालले उनलाई खोज्ने काम गरिएन भनेर सोद्धा भरपूर खोजियो तर पत्तो लागेन भन्दै करुण कथा सुनाइन्। अब यस्तोमा बेल्जियमबाट दौडेर आई रजनीले कि ती विपन्न परिवारलाई अँगालो हालिन् कि त किन जन्माएर सुदूर पठायो पराईको हातमा भन्दै प्रश्न गरिन्। यो दाबीहरूको भनाइलाई एकै झट्कामा पत्याएर दौडेर आउलिन् त रजनी? अहिलेको लागि उचालिएको प्रश्नहरू हुन् यी, जसको जवाब समय र स्वयं रजनीले मात्र दिन सक्नेछिन्।